तपाईले महाभारत हेर्नुभएको छ? तपाईलाई सबैभन्दा मनपर्ने पात्र को हो महाभारतबाट? मेरो त ऋषि विदुर हुन्। तपाईले महाभारत हेर्नुभएको छ भने तपाईले विदुरलाई त पक्कै पनि चिन्नुहुन्छ होला। किन यिनले ममा यस्तो प्रभाव पारे भनेर बुझ्न चाहिँ भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला है। विदुर कुरुक्षेत्रका प्रधानमन्त्री थिए। त्यसैगरी उनी पाण्डव र कौरवहरूका काका पनि थिए। विदुर एक बुद्धिमानी र निकै सिप भएका ऋषि थिए। विदुरबाट हामीले सिक्न सकिने कुराहरू त अनगिन्ती छन्, तर आजको भिडियोमा हामी विदुरले सिकाएका मुख्य कुराहरू संक्षिप्तमा भन्नेछौँ। इन्फो संसारको अर्को रमाइलो र सन्देशमूलक भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा ऋषि विदुरले सिकाएका अनमोल कुराहरू सिक्न तयार हुनुहुन्छ होइन त? तर यो भिडियो सुरु हुनुभन्दा अगाडि तपाईले एउटा कुरा गर्नुपर्ने हुन्छ है। यदि तपाईले हाम्रो च्यानल इन्फो संसारलाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने अहिले नै यसलाई सब्स्क्राइब गरेर छेउको घन्टी थिच्न नभुल्नुहोला है। अब सुरु गरौँ है त ऋषि विदुरले सिकाएका मुख्य कुरा संक्षिप्तमा। साथीको बीचमा फुट पार्ने स्वभाव भएको उनीहरूमध्ये सुख शैलमा चलेका मानिसहरूसँग सङ्गत गर्नु बेठिक अनि निन्दित मानिएको छ। थोरै बुद्धि भएको मान्छे सुस्त खालको हतपते र गुणगान मात्र गर्ने मान्छेसित गोप्य कुरा गर्नु हुँदैन। सज्जन मानिसको लागि घमण्ड घातक तत्व हो। जसले आफ्नो कुटुम्ब, दरिद्र, दीन तथा रोगीप्रति माया दर्शाउँछ त्यसको सन्तान बढ्छन् र धेरैले कल्याणको अनुभव गर्दछन्। जसमा आफ्नो उभो लाग्ने स्थिति छ, प्रभाव, तेज, पराक्रम र उद्योग निश्चय छ, उसलाई आफ्नो जीविकाको नाश हुने भए कसरी होला र? चोरले असावधान मानिसबाट, वैद्यले रोगीबाट, कामोत्तर स्त्रीले काम पुरुषबाट, पुरोहितले जजमानबाट, राजाले झगडा गर्ने मानिसबाट र विद्वानले मूर्खबाट जीविका चलाउँछन्। निरर्थक कुरामा झगडा गर्नु मूर्खको काम हो। बुद्धिमानले बलवानको अगाडि झुक्नुपर्छ। जो बलवानको अगाडि झुक्छ त्यसले इन्द्रलाई प्रणाम गर्दछ। उन्नति एवं ऐश्वर्य चाहने मानिसले निन्द्रा, तन्द्रा, डर, क्रोध, आलस्य तथा ढिलासुस्ती जस्ता बानीलाई त्याग्नुपर्छ। दरिद्र मानिस सधैँ स्वादिष्ट भोजन गर्दछ, किनभने भोकले भोजनमा स्वाद उत्पन्न गरिदिन्छ। गुणमा दोष देख्ने, मर्ममा आघात पार्ने, निर्दयी शत्रुता गर्ने मूर्ख मानिसले ठूलो कष्ट भोग गर्दछ। ईर्ष्या गर्ने व्यक्ति, घृणा गर्ने व्यक्ति, असन्तोषी, क्रोधी, सधैँ शङ्का गर्ने व्यक्ति र अर्काकै भाग्यमा निर्णय गरेर जीवन निर्वाह गर्ने व्यक्ति सधैँ दुखी भइरहन्छन्। दुष्ट मानिसलाई आदर गर्नु हुँदैन। दुष्ट कर्ममा मन लगाउनाले राम्रो उपायले सावधानीका साथ गरेको कर्म पनि सफल हुँदैन। न्यायपूर्वक उपार्जन गरिएको धन अपात्रलाई दिने र सुपात्रलाई नदिने जस्ता कामलाई दुरुपयोग मानिन्छ। मानिसले गरेको पापको परिणाममा धेरैले मोज गर्न सक्छन् र मोज गर्नेहरू पापको भागीदार नहुनु पनि सक्छन्, तर कर्ता भने पापको भागीदार हुनै पर्छ। काम, क्रोध र लोभ यी आत्माको नाश गर्ने तत्व हुन्। अतः यी तीन कुरालाई त्याग गरिदिनुपर्छ। जुन कर्म गरेर पछि खाटमा बसेर पछुताउनु पर्छ भने त्यस्तो काम पहिलेदेखि नै गर्नु हुँदैन। जुन मानिस सबैलाई शान्ति प्रदान गर्न तत्पर हुन्छ, सत्यवादी, कोमल, अरूलाई आदर गर्ने, पवित्र विचार भएका छन्, तिनले प्रसिद्धि अवश्य प्राप्त गर्दछन्। जसले आफ्नो आश्रितहरूलाई बाँडी थोरै मात्रै खान्छ, मागेको अवस्थामा मित्र नभए पनि धन दिन्छ, त्यस्ता पुरुषलाई सारा अनर्थले छोड्दछ। कुनै पनि उद्देश्यले गरिने कामको पहिले नै त्यसको प्रयोजन बुझ्नु पर्दछ। जसको बुद्धि नष्ट हुन्छ त्यसैले सधैँ पाप गरि नै रहन्छ। यसै गरी बारम्बार गरेको पुण्यले बुद्धि बढाउँछ। जसको बुद्धि भविष्यमा नाशको कारण बन्दछ उसलाई धेरै महत्त्व दिनु हुँदैन, बरु लाभलाई नै क्षय मान्नु पर्दछ, जुन पाउनाले धेरै प्राप्तिको नाश हुन्छ। वरदान पाउनु, राज्य प्राप्त गर्नु र पुत्रको जन्म, यी तीन कुरा एकातिर र शत्रुको कष्टमय बन्धनबाट छुटकारा पाउनु अर्कोतर्फ राखे तौलियो भने बराबर हुन्छ। प्रियजनलाई सबै राम्रो लाग्न सक्छन्, तर दुश्मनको लागि सबै काम पापमय लाग्छन्। पुत्रलाई ऋणको भारबाट मुक्त गराएर कुनै जीविकाको प्रबन्ध मिलाइदिनुपर्छ। त्यसैगरी कन्या छोरीलाई योग्य वर केटाका साथ विवाह गरिदिनुपर्छ। जसले रुखको काँचो फल तोड्दछ त्यसले त्यो फल रसको रस पाउनै सक्दैन र उल्टै बिउको पनि नाश गर्छ। आफूलाई नराम्रो लाग्ने व्यवहार अरूलाई पनि गर्नु हुँदैन। जसले महान व्यक्तित्वका वचनहरूको परिणाम विचार गरी कार्य रूपमा परिणत गर्दछ त्यो लामो समयसम्म कीर्तिको भागी बन्दछ। समुद्रमा खसेको कुनै वस्तु नष्ट भए जस्तै भनेको कुरा नसुन्नेलाई भनाइ नष्ट हुन्छ। दाजुभाइहरूसँग परस्पर भोजन, बातचित र प्रेम गर्नु कर्तव्य हो। उनीहरूको कहिले विरोध गर्नु हुँदैन। संसारमा दाजुभाइहरूले नै सङ्कटबाट टार्दछन्, साथै दाजुभाइहरूले नै डुबाउँदछन्। तिनीहरूमा सदाचारीले तार्दछन्, दुराचारीले डुबाउँदछन्। सुन्ने इच्छाको अभाव, हतपति स्वभाव र आत्मप्रशंसा विद्याका शत्रु हुन्। सुखको चाहना हुँदा विद्यालाई छाड्नुपर्छ र विद्याको चाहना भएमा सुखलाई परित्याग गर्नुपर्छ। आलस्य, भय, मोह, चञ्चलता, गोष्ठी, उदण्डता, अभिमान र लोभ यी सात कुराहरू विद्यार्थीको लागि सदा नै दोष मानिएका छन्। जसले आफूसँग विवाद गर्न खोज्छ वा रुचाउँछ उसँग विवादको लागि तयार रहनु धर्म हो। जसले राम्रा काममा समय बिताउँछन् र नराम्रा कामदेखि टाढा रहन्छन्, साथै आफ्नै मात्र बन्ने प्रवृत्तिले जसको मति भ्रष्ट गर्न सक्दैन उही पण्डित कहलाउँछ। विद्वानहरू आफ्नो आदर भयो भने खुसीले रमाउँदैनन्, साथै अनादर भयो भने पनि चिन्तित हुँदैनन्। विनाशकाल आइसकेपछि बुद्धि त्यसै मलिन हुन्छ अनि अन्याय पनि न्याय जस्तो जस्तो हुन्छ। जो विश्वास पात्र छैन उसलाई त विश्वासै गर्नुहुन्न, तर जो विश्वास पात्र छ उसलाई पनि बढी विश्वास गर्नु हुँदैन। विनयले अपजसको नाश गर्छ, पराक्रमले अनर्थलाई हटाउँछ, क्षमाले सधैँ क्रोधलाई नाश गर्छ र सदाचारले कुलक्षणको अन्त्य गर्छ। जसले अन्यायमा परी नष्ट भएको धनलाई आफ्नो गम्भीर बुद्धि लगाएर राम्रो उपायले फिर्ता लिने इच्छा गर्दछ त्यो वीर पुरुषको लक्षण हो। बुद्धिमान मानिसले निर्बुद्धि र विचार शक्ति नभएको मानिसलाई त्याग्नु पर्दछ, किनभने उनीहरूसँग गरेको मित्रता स्थायी हुँदैन, छिट्टै नष्ट हुन्छ। जसले आफ्नो भलाइको इच्छा गर्छ उसले आफ्नो भाइ बन्धुलाई पनि उन्नतिशील बनाउनु पर्छ। जसले रिस गर्दैन, खोस्टा, पत्थर र सुनलाई बराबर सम्झन्छ, कुनै कुरामा शोक पनि गर्दैन, सन्धि विरह केही गर्दैन, निन्दा र प्रशंसा शून्य छ, प्रिय अप्रिय केही नमान्ने र त्यस्तो उदासीन व्यक्ति नै भिक्षु हो। थोरै भोजन गर्नाले 6 गुण प्राप्त हुन्छ। आरोग्य, आयु, बल त प्राप्त हुन्छ नै, उसका सन्तान पनि उत्तम हुन्छन्। मानिस ईर्ष्यारहित, स्त्री जातिको रक्षक, सम्पत्तिको न्यायपूर्वक वितरण गर्ने, प्रियवादी, स्वच्छ तथा मिठो बोल्ने हुनुपर्छ, तर उनीहरूको वशमा भने पर्नु हुँदैन। तपाईलाई यसरी नै अरूको महान व्यक्तिले भनेका कुराहरू संक्षिप्त रूपमा सुन्न मन छ? तल हामीलाई कमेन्टमा भन्न नबिर्सिनु होला है। त्यसैगरी यदि तपाईलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक गरेर सक्दो सेयर गर्नुहोला। हामी यस्तै सन्देशमूलक र रमाइलो भिडियो लिएर फेरि पनि आउने नै छौँ, प्रतीक्षा गर्नुहोला। धन्यवाद।